आजको प्रेस भेला चाहिँ हामीले हाम्रो गोर्खा श्रमिक सङ्गठनको यो आउने आइतबारको दिन 9 तारिक बजारको मिरिक कम्युनिटी हलमा एउटा विराट एउटा हाम्रो मिटिङ राख्ने एउटा जमर्को कसेको छौँ र सबै हाम्रो नेपाली जति पनि मिस्त्री लेबरहरू छ जो हेल्परदेखि लिएर जम्मैलाई यस मिटिङमा आइदिने हामी सङ्गठनको तर्फबाट अनुरोध गर्न चाहन्छौँ। किनभने हामी आज सङ्गठन नभएको कारणले हामीले पहिलादेखि भन्दै आउँदैछौँ, सङ्गठन यस्तो चिज हो, सङ्गठन छैन भने हामी सबै लथालिङ हुने अवस्थामा छौँ र त्यो अवस्था भएकोले गर्दा हामीले एउटा सङ्गठन रेजिस्टर्ड सङ्गठन बनाइदिएको छौँ हाम्रो लेबरहरूको लागि। आउनुहोस्, तपाईँहरू सबै आउनुहोस्, हामी तपाईँहरूको लागि काम गर्नको लागि अगाडि बढेर काम गर्नको लागि हामी अग्रसर छौँ। आउनुहोस्, के गर्ने र कसो गर्ने र सङ्गठनलाई कसरी चलाउने भन्ने कुरोहरू लिएर हामी त्यो मिटिङमा तपाईँहरूलाई जनाउनेछौँ र सङ्गठन के चिज हो, सङ्गठनले के गर्नु सक्छ र सङ्गठनले कस्तो कस्तो काम गर्छ भन्ने कुरोहरू हामी त्यो मिटिङमा तपाईँहरूलाई सबैलाई जनाइदिनेछौँ। र आउनुहोस्, हामी अब एकजुट भएर एउटा काम गर्नुपर्छ। किनभने अब समय यस्तो बितेर गइसक्यो, यो जमाना आइसक्यो, हाम्रो एउटा लेबरको एउटा रेजिस्टर्ड युनियन पनि थिएन अहिलेसम्म र हामीले बनाइदिएको छौँ। आउनुहोस् तपाईँहरू सबै, किनभने हामी पनि एउटा मिरिकमा बस्ने बासिन्दा हौँ र मिरिकमा हाम्रो कतिवटा अब डिपार्टमेन्टली कामहरू हुन्छ युनियनको र पाउने अधिकारहरू हुन्छ अफिसहरूबाट, त्योहरू पनि छ र त्योहरूको लागि तपाईँहरूको उपस्थिति एकदमै जरुरी छ। र हामीले अस्ति पनि कतिवटा अब डकुमेन्ट्सहरू दिएको थियौँ हामीले लेबरहरूलाई र त्योहरू पनि अब बिस्तारै काम गर्दै जानेछौँ। आउनुहोस् र गर्नुपर्ने धेरै काम छ। र 9 तारिकको दिन आइतबार मिरिकको कम्युनिटी हलमा बजारदेखि अलिकति तल पर्छ र त्यहाँ आउनुहोस् र सबै भेट भएर सरसल्लाह गरेर हामीले यो युनियनलाई अगाडि बढाउनुपर्छ र युनियनको कामहरू गर्नुपर्छ। र धेरै कुरो त के गर्नु, अहिले हेर्नुहोस् मिरिकमा के भइरहेछ भन्ने कुरो हाम्रो युनियन तगडा नभएको कारणले गर्दा बाहिरकोहरू आएर, बाहिरको मान्छेहरू आएर हामीलाई अलिकति टाउकोमा टेकेको जस्तो लागिरहेछ र त्यो कमजोरी चाहिँ तपाईँ हाम्रो हो। हामी स्ट्रिक्टली छैनौँ, हामी हाम्रो ढङ्गले काम गर्दैनौँ र हामीले सठिक तरिकाले काम गरेको छैनौँ। र जति पनि हाम्रो लेबरहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि हामीले काम गर्दाखेरि जति पनि मालिकहरूको काम गर्छौँ र मालिकहरूलाई पनि सेटिस हुने काम गर्नुपर्छ। मालिकहरू किनभने उहाँहरूको पनि पैसा रुपियाँ त्यसै आउँदैन र त्यही कारणहरूले गर्दा आज हामी पछाडिएको हो र अबदेखि चाहिँ हामीले एकदमै राम्रो काम गरेर देखाउनुपर्छ। म के भन्छु भनेदेखि हाम्रो नेपालीले जतिको काम चाहिँ मधेसीले गर्नु सक्दैन, किनभने हाम्रो काम दुईवटा हुन्छ, एउटा पक्का काम हुन्छ, एउटा राम्रो पनि छ। तर कतिजना अब त्यस्तै अब लेबरहरूले कतिजनाले अब काम कुरो बिगारिदिएको छ र त्यो दुई चारजनाले बिगारेको गर्दा हाम्रो 100 जना नै आज फेल भएर बस्नु परिरहेछ र यो कुरोहरू हामीले ध्यानमा दिनुपर्छ। र सबैलाई मेरोबाट एउटा निवेदन छ, सबैले मालिकहरूको काम चाहिँ एकदमै राम्रो गरिदियोस्, किनभने भोलिको दिनमा हामी युनियन कतिजनाले बिगाऱ्यो भने हामी युनियन चाहिँ जिम्मेवार हुने पक्षमा छैनौँ। उहाँलाई चाहिँ हामी एकदमै युनियनको तर्फबाट हाम्रो के कस्तो एउटा डिसिजन हुन्छ, एउटा हाम्रो फाल्टै संविधान हुन्छ, त्यो अनुसार नै कानुन अनुसार हामी काम गर्छौँ। किनभने र मालिक पक्षलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि हेर्नुहोस्, तपाईँहरूले पनि हुन त ठिकै हो, दुःख गरेर लिएर कमाएर बनाउनु भएको घरहरू हुन्छ र कतिजनाले अब त्यस्तै गरेको होला। तर पनि आज मलाई कस्तो लाग्दैछ भन्दाखेरि मेरो पर्सनल हिसाबले पनि हाम्रो नेपाली, तपाईँहरू पनि नेपाली, हामी पनि नेपाली, आज हामी यो कारणहरूले गर्दा कतिवटा कुरामा हामी टाढा हुँदैछौँ। तपाईँ हामी जति मालिक र हामी लेबरहरू टाढा हुँदैछौँ, यो एकदमै नराम्रो जस्तो लाग्दैछ मलाई। किनभने आज हामीले एउटा सङ्गठनलाई राम्रो तरिकाले लगेर हामी राम्रो काम गर्नु सक्यौँ भनेदेखि हामी सङ्गठनले नै हाम्रो लेबरहरूलाई दोहोऱ्याएर लाने हाम्रो एउटा विचार छ। र यो सङ्गठनले दोहोऱ्याएपछि सङ्गठनभित्र पसिसकेपछि कुनै पनि नराम्रो काम हुन्छ जस्तो मलाई लाग्दैन। र म यति नै भन्न चाहन्छु, मालिकहरूले पनि अलिकति अब सोचेर सम्झेर एउटा बाहिरबाट आउनेलाई पनि एउटा इन्भिटेसन जस्तो गरेर एउटा उनीहरूको सबै कुरो बुझेर काम कुरो दिनुहोस्। किनभने मिरिकमा के हुन्छ भन्दाखेरि भोलिको दिनमा बाहिरबाट आउने सबै कुरो राम्रो छ भन्ने ग्यारेन्टी छैन, कति अब त्यस्तै पनि हुनसक्छ र राम्रोसँगले अब उनीहरूलाई जज गरिकन तपाईँहरूले काम लगाइदिनुहोस् भन्नु चाहन्छु म। र यति भन्दै मेरो यो सानो हामीले यसमा मिरिक महकुमाभित्र पर्ने सबैलाई नै आह्वान गरेको र हाम्रो हजुर म्युनिसिपालिटीभित्रको मात्रै होइन, किनभने हाम्रो रेस्टेड चाहिँ हाम्रो महकुमाको हो र महकुमा स्तरकै काम गर्छौँ र सबैलाई महकुमाभित्र मिरिक महकुमाभित्र जति पनि पर्छ उहाँहरू सबैलाई नै यस मिटिङमा आइदिने हामी अनुरोध गर्छौँ।